कोटेश्वर स्थित भाटभटेनी सुपरमार्केट पुनः सञ्चालनमा आएको छ। जेन–जी आन्दोलनको क्रममा ध्वस्त भएको 12वटा भाटभटेनी सुपरमार्केटमध्ये कोटेश्वरमा रहेको भाटभटेनी शनिबारदेखि पुनः सञ्चालनमा आएको हो। कोटेश्वरमा भाटभटेनीको शुभारम्भ गर्दै प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले आगामी दिनमा नेपालमा कहिले पनि यस्तो नहोस् भनी प्रार्थना गर्नुभयो। उहाँले जेन–जी आन्दोलनको क्रममा भाटभटेनीमा आगो लगाउन दुःखद भए पनि त्यसमा चुप लागेर बस्ने पक्षमा नरहेको बताउनुभयो। प्रबन्ध निर्देशक गुरुङले अरू 11वटा ध्वस्त भएका भाटभटेनी पनि छिट्टै पुनः सञ्चालनमा ल्याउने समेत बताउनुभयो। उहाँले जेन–जी आन्दोलनको दुःखद घटनाले भाटभटेनी मात्रै नभएर सिँगै देशलाई राम्रो हुने विश्वास व्यक्त गर्नुभयो। नागासाकी र हिरोसिमा ध्वस्त भएपछि जापान बने जस्तै जेन–जी आन्दोलनले ध्वस्त बनाएको नेपाल पनि अब राम्रो हुने प्रबन्ध निर्देशक गुरुङको विश्वास छ।
नेपालको जति चल्यो, अब पोजिटिभ कुरोमा छ। अब हामी मेहनत गर्नु मात्रै सिक्छौँ, अब हामी आफ्नो कर्ममा अगाडि बढ्छौँ र एक दिन हुन्छौँ, चाँडोभन्दा चाँडो हुन्छौँ, हामी जापानी जस्तै हुन्छौँ। जापानको जुन घटना भयो त्यस्तै हुन्छौँ। हाम्रो प्राइभेट कम्पनी जुन छ BMW गाडीले जसरी चाहिँ प्रगति हो त्यहाँ हामी त्यसरी गर्छौँ र नेपाल सम्पूर्ण देशको यो देशलाई हामी चाँडोभन्दा विदिन the 15 days, 15 वर्षभित्रमा हामी सम्पूर्ण देशको नागरिक हामी हुन चाहन्छौँ।
जेन–जी आन्दोलनको क्रममा भाटभटेनीको 12वटा सुपरमार्केट ध्वस्त हुँदा अरबौंको क्षति भएको थियो।